स्कुल, कलेज, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सेना, प्रहरी, बैङ्क तथा वित्तीय संस्थाका लागि उपयोगी तथा विश्वासिलो प्रकाशन Aditya Books and Distributor, Bagbazar, Kathmandu. हाम्रा प्रकाशित किताबहरू सर्वत्र बजारमा उपलब्ध छन्। खोजी खोजी पढ्नुहोला। प्रोपाइटर रबिन थापा। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झनै पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग। के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, होल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev Electrical Workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुहोस्। दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झनै पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
ए रामे, फेरि आवेशमा नआइज त। खुरुक्क त्यो जग्गा बेच, टन्टै खलास।
हेर, तँ पैसाको लागि हामीसँग किन यस्तो नीच व्यवहार गरिरहेछस् भन् त? केही गरी मेरो छोरी र मेरो जानलाई केही भइहाल्यो भने तँलाई म बाँकी राख्दिनँ। म तँलाई गाले गालामा चिडिम चिडिम पड्काइदिन्थेँ।
ला, त्यत्तिकै आएर झ्यारझेर गरिरहनु भएको छ काकाले पनि।
चुप लाग डाँका, मलाई नभन काका, तँ त छोरो भन्न लायक पनि छैनस्। झ्यार झ्यार थुक्क झ्यार झ्यार शक्तिका पुच्छर। के गर्ने यिनीहरूलाई?
शक्तिजी, म तपाईँलाई एकदमै माया गर्छु। I love you. I love you so much.
ए आकाश, ए हावा, ए धरती, आज म यो के सुन्दैछु? I love you, I love you, I love you.
पूजाजी, कता हराउनु भयो? मेरो प्रश्नको जवाब खै?
छोडिदिनुहोस् यो सब कुरा, भन्नुहोस् के लिनुहुन्छ?
म केही लिन्न, तर पूजाजी, तपाईँले मलाई एउटा कुरा ढाँटिराख्नु भएको छ। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँको जग्गा जसरी पनि बेच्नबाट रोक्छु। तपाईँको बाआमाले नभने पनि म जसरी पनि पत्ता लगाउँछु।
मैले तपाईँलाई केही नहोस् भनेर वास्तविक कुराहरू केही नभनेको। सरी ल जङ्गेजी।
अझै पनि केही बिग्रेको छैन बुढा। कसैले धम्कायो तर्सायो भनेर हामी किन डराउने? समाजले पनि त हाम्रो कुरा सुन्ला नि।
खै सुन्ला कि नसुन्ला, अब आफ्नै बालसखा त खलनायक भएर निस्किया छ। यो समयकै कुरा हो। अहिले मान्छेलाई पैसा भयो भने जे पनि गर्छन्।
म त्यो टाँसीलाई सम्झिरहेको छु आजकल।
त्यस्तो पापीलाई के सम्झिनु, त्यस्तो पनि साथी हुन्छ?
होइन होइन, मैले त्यो साथी राम्रो हो भनेर सम्झ्या कहाँ हो र? त्यस्तो मिल्दो जुल्दो साथी अहिले आएर खलनायक भइसक्यो। त्यही भएर कसरी परिवर्तन भयो भनेर सम्झ्या पो त।
अब हामीले हाम्रो कुरा समाजमा राख्नु पर्यो अनि पुलिसमा गएर पनि रिपोर्ट दिनु पर्यो, हामीलाई मार्ने धम्की आएको छ भनेर।
अब समाजले पनि के गर्ला र? वडा अध्यक्ष कहाँ गएर कुरा गरौँ भन्यो, वडा अध्यक्ष हाम्रो सम्पर्कमै आउँदैनन्, कहाँ गएको हो थाहै छैन। अब पुलिसलाई गएर निवेदन दिने गयो, तेरो के प्रमाण छ र निवेदन दिएको भनेर उल्टै धम्काउँछन्। खै के गर्ने के गर्ने?
तपाईँ चिन्ता नगर्नु, म अब गाउँभरिको महिलाहरूलाई उठाउँछु।
हो, यो पनि एउटा राम्रो काम हो। अब हामी यसरी नै जानुपर्छ, समाज उठाएर जानुपर्छ महिलाहरूको, अनि मात्रै यो समाजले के गर्छ हाम्रो लागि। ठिक भन्यो तिमीले।
होइन राम दाइ, तपाईँलाई के समस्या पर्यो? यस्तो हँसिलो मान्छे तपाईँ 2-4 दिनदेखि मुख अँध्यारो भएर बस्नुभएछ, के समस्या पर्यो भन्नुहोस् त?
खास कुरा के भने नि, अब यो गाउँमा हामी बस्दै आएको 2-3 पुस्तै भइसक्यो। यो गाउँमा मैले आजसम्म कसैसँग नराम्रो बोलेको पनि छैन, कसैलाई नराम्रो गरेको पनि छैन। तर मलाई चाहिँ यहाँ एउटा समस्या आइरहेको छ, तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो क्या।
भन्नुहोस्, तपाईँले के सहयोग गरिदिनु पर्यो?
हेर्नुहोस्, मलाई मेरो साथी टाँसी र शक्ति भएर मेरो जग्गा हडप्न खोजिरहेछन्। तिनीहरूले बेला बेलामा आएर हामीलाई धाक धम्की दिने, मेरो छोरीलाई सुद्धा बाटोमा तर्साउने जिस्काउने गर्न थालिसके। यिनीहरूले त मेरो निन्द्रै हराम गरिसके। मलाई तपाईँहरूले सहयोग गरिदिनु पर्यो। मैले जग्गा बेच्दिनँ भन्दाखेरि जसरी भए पनि तैँले जग्गा बेच्नै पर्छ भनेर धाक धम्की दिन्छन्। ल हेर्नुहोस् त हजुर, यसरी मलाई अन्याय गर्नु त भएन नि, मैले नि न्याय पाउनु पऱ्यो नि, होइन र?
तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ नि। यसो भए हामी सबै मिलेर एकचोटि शक्ति भाइलाई सम्झाउनु पर्यो। यसरी मान्छेले अन्याय हुन दिनु भएन, के कसो?
हो त, हामी छौँ नि।
हस् हजुर, तपाईँहरूले यति गरिदिनु भयो भने म ढुक्क हुने थिएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो माया पनि होइन, हो जस्तो पनि लाग्छ। पूजा, हाम्रो सम्बन्ध के हो जस्तो लाग्छ?
खोइ म पनि यसै हो भन्न सक्दिनँ, तर मलाई तपाईँसँग भेटिराखौँ, तपाईँसँग कुरा गरिराखौँ लाग्छ। अनि साँच्चै त्यो चाहिँ के हो नि?
नराटी भन्ने हो भने यही माया बसेको सङ्केत हो जस्तो लाग्छ मलाई। पूजा, मलाई पनि तिमीसँग भेटौँ भेटौँ जस्तो लाग्छ, कुरा गरौँ गरौँ जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ। एक्लै हुँदा पनि तपाईँको याद आइरहन्छ।
त्यसो हो भने हामी बिच माया अङ्कुराउन थालिसक्यो। Puja, I love you. Puja, माया नसा हो, माया अङ्कुश हो। अब म विदेश पनि जान सक्दिनँ पूजा,
किन?
तिम्रो माया अङ्कुश हो।
खोइ के के सुन्नुपर्ने हो हाम्रो ठाउँमा? यो कुरा पक्कै त्यो धनीरामलाई थाहा होला, त्यसलाई फोन गरेर सोध्नु पर्यो।
ए पानी दाइ पो रहेछ, त्यही पैसा माग्नलाई फोन गरेको होला।
हेलो, ओ धनीराम, कता हो तिमी?
म यता बारीतिरै हो, किन पैसा माग्नलाई फोन गरेको?
हे तेरिका, खालि पैसाकै मात्र कुरा नगर्न तिमी। यहाँ कसैले रामदाईलाई मार्ने समेत धम्की दियो रे। यो कुरा तिमीलाई थाहा छ कि भनेर कल गरेको मैले।
ए हो र, कसले गरेछ त्यस्तो काम?
खोइ शक्तिले भन्छन् रामदाई यो गाउँठाउँको मान्छे सबैले सहयोग गरिदिनु पर्यो भनेर हार गुहार माग्दै आएको थियो अरे।
यस्तो हो भने सहयोग गर्नै पर्यो नि, रामदाई आफ्नै गाउँठाउँको मान्छे हो।
त्यसो भए म सबैलाई कल गर्छु, भेटौँ न एकपटक।
ल ल हुन्छ।
अनि सुन्नु न, अस्ति भने त्यो 20-30 हजार मिलाइदेऊ न।
साह्रै आपत पर्यो भने। हेलो हेलो, हे तेरिका, फोनै काटेर मरेछ यो धनीराम।
होइन, म त व्यापारी हुँ, मैले कसैलाई धम्क्याउने काम त गरेकै छैन। ओहो पूजा, कता जान लागेको, के छ खबर?
खबर त तपाईँहरू जस्तोले बेखबर पारिदिइहाल्नु नि। यसो कतै कसैले 5-10 लाखमा जग्गा बेच्छन् कि भनेर जान लागेको, जानुहुन्छ?
उसै रिसाइरहेको छौ। मैले के भनेको छ र? के भयो त्यस्तो? मैले के गरेँ?
मैले के गरेँ रे? अब गर्न के नै बाँकी छ र? हामीले तपाईँको के बिगारेका छौँ? तपाईँलाई त यो ठाउँमा सबैले राम्रो मान्छे भन्थे, तर तपाईँ त।
पूजाको भनाइले त म साह्रै ठुलो अपराधी र दोषी पो देखेँ। मेरो नाममा कसले बदमासी गरिरहेछ? कतै यो तासीको काम त होइन? तासीलाई गएर एकचोटि सोध्नै पर्ने भयो मैले।
ओ पानी दाइ, के गर्दैछ हो?
के गर्नु र भाइ, तिमीले पैसा कहिले दिन्छ भनेर सोच्दै बसिरहेछु।
कति न तिम्रो ऋणै खाए जस्तो गर्छौ त,
ऋणै खानुपर्छ र? यसो परेको बेला सहयोग गर्न सकिन्न र भने।
खालि पैसाकै मात्र कुरा गर्छ तपाईँ पनि।
आफूलाई चाहिएको पैसा छ त के को कुरा गरौँ? उसै माग्यो हो र, फिर्ता गरिहाल्छु नि तिम्रो पैसा।
तपाईँलाई परेको बेला सहयोग गरेकै छु त, अहिले छैन त म कसरी दिउँ?
ए भयो, कति न परेको बेला के के सहयोग गरे जस्तो। उसै भन्यो हो र मैले तिम्रो नाम धनीराम होइन भिखारी राम राख भनेर। कति न विक्रम पाण्डेलाई सिकाउन आउँछ।
यो पानी दाइले पनि मेरो दिमागै खाने भयो।
ओहो साहुजी नमस्कार, कता लाग्नुभयो?
नमस्कार नमस्कार। यसो बजारतिर घुम्न जान लागेको। अनि मास्टर साहब कता नि?
रामदाईलाई शक्तिले जग्गा नबेचे मार्ने धम्की दियो रे, त्यसैले सबैलाई भेटौँ भनेर जान लाग्यो।
ए हो त, त्यसो भए बजार पछि जाउँला, म पनि हिँडौँला, जाउँ।
ल जाउँ।
नमस्कार दास दाई, यहाँ गजबको जग्गा भेटेछ, प्लानिङ गर्नुपर्छ, यो बैना हानिहाल्नु, एकदम राम्रो जग्गा भेटेछ। दास दाई, म तपाईँलाई पछि कल गरौँला।
के हो जयराम दाई, जति फोन गरे पनि फोन उठाउँदैन, के गरेर बस्नु भएको?
देखेन जग्गा हेरेर बसेको, किन फोन गरेको?
उहाँ राम दाईलाई अप्ठ्यारो पऱ्यो रे, हामी सबैजना मिलेर सहयोग गर्नु पर्यो, त्यही भएर कल गरेको।
हामी सबै मिलेर राम दाइलाई सहयोग गर्नु पर्यो नि।
के हो राम दाईलाई?
शक्तिले जग्गा नबेचे मार्ने धम्की दिएछन् रे।
कसले के के हुन्छ र? हामीले ठेका लिएको छ र?
के भनेर जयराम दाई तपाईँले एउटै गाउँठाउँमा बसेर झन् सहयोग गर्नुपर्ने ठाउँमा।
के के गर्ने तपाईँहरूले नि गर्नुहोस्, म केही गर्न सक्दैन, म त लाग्यो।
के टाल्को रहेछ जयराम दाई पनि?
म्हिगः छिमिथाय् भ्वय् नं वया, छ अय्‌लाः त्वंकूगु मन जिगु सेन सो।
ओहो बाबुराम दाई, एक्लै एक्लै के गर्दैछ?
ए तपाईँहरू पो यसो यो घाँसलाई कम्पोस्ट मल बनाइदियो भनेर।
अचम्मै भयो त, कहाँबाट घाम झुल्क्यो?
घाम कहाँबाट झुल्किन्छ? जहाँबाट झुल्किनु पर्ने हो त्यहीँबाट झुल्किन्छ नि।
त्यही त भने जाँड रक्सी खाएर हल्ला गरेर हिँड्ने बाबुराम दाई सुत्लेको देखेर खुसी लाग्यो।
किन जहिले पनि बिग्रेरै हिँड्नुपर्ने कुरा गर्छ।
हामी के कामको लागि आएको हो त्यो कुरा गरौँ न। उता रामदालाई के सहयोग गर्नुपर्ने हो त्यतातिर लागौँ न।
हामीले के गर्न सकिन्छ त्यो चाहिँ नै गर्नु पर्यो।
हामी यहाँ बसेर गलपट्टि गर्नु सट्टा त्यो शक्तिलाई गएर भेटौँ पहिला।
पाण्डेले सही कुरा गर्यो, पहिला शक्तिलाई नै गएर भेटौँ। ल जाउँ।
ल जाउँ त।
जाउँ जाउँ।
ओहो ग्याङै पो, कताको झ्याझ्यार तपाईँहरूको?
तिम्रै गुरु कहानी कता हुनु?
गुरु रे? कसको गुरु? को गुरु?
शक्ति के तिम्रो गुरु भने?
किन नि यसरी? के सहयोग चाहियो फेरि? शक्ति भन्ने बित्तिकै खुब खेदो खन्थ्यौ त, अहिले फेरि त्यही शक्तिको सहयोग चाहियो?
तिम्रो शक्तिको सहयोग लिन जान लागेको होइन हामी।
अनि के को लागि जान लाग्यो त? भोज खान जान लाग्यो?
होइन, शक्तिलाई सम्झाउन।
सम्झाउने रे? के भएर त्यस्तो?
के भयो रे? केही थाहा नभए जस्तो गर्छौ। छोड हाम्रो बाटो।
के तालका झ्यारझ्यार बुढाहरू हुन्, जिन्दगी लन्द्र्याङ टुपी तन्द्र्याङ। होइन, यो शक्ति दाइले चाहिँ के गरेछन्? एकचोटि बुझ्नै पर्ने म पनि।
ऊ यहाँ पो रहेछ त शक्ति त।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आज सबैजना मिलेर कता हो त?
कतै होइन, हामी तिमीलाई नै भेट्न आएको हो।
के भएर त्यस्तो? के गर्नु पर्यो मैले?
केही भएको पनि छैन, केही गर्नु पनि पर्दैन।
के हो, बुढाहरू त पुरै तातिरहेछन् त। भएको चाहिँ के रहेछ?
मैले तपाईँहरूको कुरा बुझिनँ।
किन कुरा बुझ्छौ त शक्ति भाइ? अरूलाई तर्साउने, धम्क्याउने, ठर्काउने गरेपछि
उसरी रिसाइराख्नु भएको छ तपाईँहरू। भएको चाहिँ के हो?
भुज पचाएर केही नगरे जस्तो नगर तिमी शक्ति। त्यो रामदाईले किन धम्क्याएको?
यो त भएन शक्ति भाइ।
रामदाईको परिवारलाई किन त्यसरी टर्चर दिएको? जग्गा नबेचे परिवारै सकाउने धम्की दिएको छौ रे।
धम्की? त्यो पनि मैले? तपाईँहरू गलत आरोप लगाउँदै हुनुहुन्छ।
गलत आरोप हामीले लगाएको होइन, तिमी आफै गलत काम गरिरहेको छौ। तासी र तिमी मिलेर गाउँठाउँको मान्छेले त्यस्तो त गर्नु भएन नि।
टाँसी र शक्ति कुरा यहाँसम्मको झ्यारझ्यार भइसक्यो। डाका जस्ता काका किन आए भनेको त कारण यस्तो पो रहेछ। ए बाबा,
हेर्नुहोस्, मैले भनिसकेँ, मैले कसैलाई बिना कारण धम्क्याउने ठर्काउने गरेको छैन। रामदाईको जग्गा मैले किन्न खोजेको हो।
फेरि यो सब मैले रामदाले किन गर्नु पर्यो?
शक्ति दाइले यो काम गरेकै होइन। त्यति जाब जग्गाको लागि यतिसम्म गिर्ने मान्छे पनि होइन। यो सब झ्यारझ्यार गर्ने यही काका हुन्, यिनलाई मैले जानेको छु।
तिमी पानी माथिको ओभानो नबन शक्ति, अबदेखि यस्तो गर्नु भएन।
बुझ्नु भएन शक्ति भाइ, कुरा यही हो। ल जाउँ हामी।
यो के भइरहेछ? रामदाईको छोरी आउँछ मलाई धम्काउँछ, गाउँले आउँछ मलाई धम्काउँछ, दिमाग खराब। यो पक्कै त्यो तासी बुढाको काम होला। तासी, तासी, तासी!
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
स्कुल, कलेज, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सेना, प्रहरी, बैङ्क तथा वित्तीय संस्थाका लागि उपयोगी तथा विश्वासिलो प्रकाशन Aditya books and distributor, Bagbazar, Kathmandu. हाम्रा प्रकाशित किताबहरू सर्वत्र बजारमा उपलब्ध छन्, खोजी खोजी पढ्नुहोला। प्रोपाइटर रबिन थापा। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झनै पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग। के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev electrical workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुहोस्। दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। Proprietor Vishnubhakta Prajapati. School, college, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सेना, प्रहरी, बैङ्क तथा वित्तीय संस्थाका लागि उपयोगी तथा विश्वासिलो प्रकाशन Aditya books and distributor, Bagbazar, Kathmandu. हाम्रा प्रकाशित किताबहरू सर्वत्र बजारमा उपलब्ध छन्, खोजी खोजी पढ्नुहोला। प्रोपाइटर रबिन थापा। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झनै पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग। के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev electrical workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ?
अब चिन्ता नलिनुस्, दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति।